पनि धेरै क्वेसन्सहरू गर्नुभएको थियो। अनि अहिले कस्तो छ सिचुएसन, अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन। चलिरहेछ, जबहरू पाउन गाह्रो छ। सहित आउनुभयो भने चाहिँ अलिकति प्लस पोइन्ट। अनि त्यहाँदेखि 1 वर्ष 2 वर्ष नपाएको पनि छ, त्यो चाहिँ भन्न सक्दिनँ एक्ज्याक्टली के हो, तर छु डङ्क डङ्क डलर छाप्छु, यो के हदसम्म चाहिँ सजिलो हुन्छ। यहाँ धेरै फेसिलिटिजहरू छ बच्चाहरूको पनि होइन। हेलो गाइस, यो भिडियो चाहिँ मैले जो अहिले नेपालदेखि फिनल्यान्ड आउनु लाग्नु भइरहेछ उहाँहरूको लागि बनाइरहेको छु। अनि उहाँहरूले पनि धेरै क्वेसन्सहरू गर्नुभएको थियो। अनि सो मैले चाहिँ यो उनीहरूको रिप्लाईको लागि मैले यो भिडियो बनाइरहेको छु। अनि अहिले कस्तो छ सिचुएसन, के छ होइन, अब फिनल्यान्डको बारेमा भनेर सोध्नु भइरहेको थियो। अनि फिनल्यान्डको चाहिँ बारेमा चाहिँ यही हो कि अब अहिले चाहिँ कामहरूको अलिकति क्राइसिस चलिरहेछ, जबहरू पाउन गाह्रो छ होइन। अगर तपाईँहरूले त्योहरू सबै त देख्नु भएको छ, सुन्नु भएको छ, सबैबाट सुन्नु भएको होला। त्यही पनि अब मेरो पोइन्ट अफ भ्यू, अब मेरो चाहिँ एक्सपिरियन्सहरू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ होइन। अनि मेरो एक्सपिरियन्स चाहिँ के छ भने तपाईँहरू आउनु लाग्नु भइरहेछ भने चाहिँ के फर्स्ट तपाईँहरूले के गर्नुपर्ने हुन्छ, 1 वर्षको लागि चाहिँ तपाईँहरूले खानु पुग्ने पैसा लिएर आउनु त्यो तपाईँहरूको लागि राम्रो हुन्छ। किनकि अब यहाँ आएर जबहरू पाउनु चाहिँ अलिकति गाह्रै छ अहिलेको सिचुएसनमा। नपाउने होइन, पाइरहेछ। कतिको केसमा 1 महिना, 3 महिना, 4 महिना, 5 महिनामा पनि पाएको छ। अनि त्यहाँदेखि 1 वर्ष 2 वर्ष नपाएको पनि छ होइन। अब त्यो आफू आफूमा डिपेन्ड पनि हुन्छ। अरू प्लस खोइ के हो, I don't know, म त्यो चाहिँ भन्न सक्दिनँ एक्ज्याक्टली के हो, तर कामको चाहिँ अलिकति जब पाउनु चाहिँ गाह्रै छ होइन। त्यही भएर तपाईँहरूले 1 वर्षको लागि चाहिँ म सक्छु, सर्भाइभ गर्नु सक्छु यहाँ, तपाईँहरूले त्योले चाहिँ सोचेर आउनु होला कि अब यस्तो नसोच्नु कि ए युरोप गएँ म कमाउँछु, डङ्क डङ्क डलर छाप्छु, युरो छाप्छु अनि म ऋण तिर्छु, घर बनाउँछु नेपालमा, यस्तो सोचेर चाहिँ नआउनु होला होइन। त्यस्तो एक्सपेक्टेसन लिएर आउनुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। अनि सो 1 वर्षसम्म चाहिँ तपाईँ जसो तसरी पनि म बस्छु भनेर चाहिँ आउनुभयो भने चाहिँ हुन्छ। अनि नेक्स्ट के हो, तपाईँहरू सिङ्गल आउनुभन्दा डिपेन्डेन्टसहित आउनु होला। डिपेन्डेन्टसहित आउनुभयो भने चाहिँ अलिकति प्लस पोइन्ट कि यहाँ भत्ताहरू दिन्छ होइन डिपेन्डेन्टले, अनि त्यसले पनि तपाईँहरू सर्भाइभ गर्नु सक्नुहुन्छ। अनि चाहिँ डिपेन्डेन्टसँग आउनुभयो भने चाहिँ तपाईँहरूलाई केही हदसम्म चाहिँ सजिलो हुन्छ। अनि अरू के छ, अनि त्यो बच्चाहरूको बारेमा पनि एउटा बच्चा छ भने लिएर आउँदा हुन्छ होइन। अब तपाईँहरूले सोच्छ होला सेटल हुन्छु, अनि सेटल भइसकेपछि बच्चालाई ल्याउँछु, बच्चालाई चाहिँ लिएर आउनु होला। लिएर आयो भने यहाँ धेरै फेसिलिटिजहरू छ बच्चाहरूको पनि होइन। अनि स्कुलहरू फ्री छ, अनि प्लस तपाईँलाई डे केयर पनि फ्री छ। अनि त्यहाँदेखि उल्टा बच्चाको भत्ता पनि पाउँछ, त्यसले पनि तपाईँहरूलाई केही हदसम्म चाहिँ सहयोग हुन्छ। जबसम्म तपाईँहरू जब पाउनु हुँदैन तबसम्म चाहिँ तपाईँहरूलाई अलिकति हेल्प हुनेछ। अनि सो मैले थाहा भएको कुराहरू चाहिँ त्यति नै हो होइन। अनि सो आउनुभयो भने राम्रो छ यहाँ, अब पछि गएर राम्रो हुन्छ। अब फर्स्ट फर्स्टमा चाहिँ स्टार्टिङमा अब अस्ट्रेलिया अमेरिकाहरूको त्यसरी चाहिँ हामीले कमाएर डङ्क डङ्क त्यस्तोको चाहिँ गर्नु सक्दैन होला, तर फ्युचर चाहिँ राम्रो छ। अनि आउँदै हुनुहुन्छ भने चाहिँ के एक्सपिरियन्स लिएर आउनु होला, ड्राइभिङ मजाले सिकेर आउनु होला, ड्राइभिङ लाइसेन्सहरू लिएर आउनु होला, किनकि वर्ल्डहरूको कामहरू पनि छ, त्यो पनि तपाईँहरूले अरूको वर्ल्ड एकाउन्टहरू पनि युज गरेर पैसा कमाउनु सक्नुहुन्छ। अनि सो त्यही भएर तपाईँहरूले ड्राइभिङहरू मजाले सिकेर आउनु होला, किनकि अब सिकेर मात्रै अनि लाइसेन्स निकालेर आउनुभयो भने पनि गाह्रै हुन्छ, किनकि यहाँ अब हाम्रो लेफ्टबाट चलाउँछ भने पनि उनीहरूको राइटमा हुन्छ होइन। अनि त्यही भएर अलिकति गाह्रो हुन्छ, तर अलिक मजाले सिकेर आउनु होला। अगर तपाईँसँग एक्सपिरियन्स छ भने चाहिँ अलिक जब खोज्नुलाई सजिलो हुन्छ। सो त्यही हो, अब आउने बित्तिकै चाहिँ जब पाउँछ भनेर चाहिँ नसोच्नु होला, त्यो चाहिँ उतै नेपालबाटै माइन्ड सेटअप गरेर आउनु होला। यहाँ आएर चाहिँ फेरि डिप्रेस हुन्छ, अब फ्रस्ट्रेट हुन्छ होइन, ए जब पाउँदैन रहेछ, बेकार आएछु, यता आएछु, त्यस्तो हुन्छ। त्यही भएर मेन्टली नै प्रिपेयर भएर, नेपालदेखि नै प्रिपेयर भएर तपाईँ आउनु होला कि 1 वर्षसम्म चाहिँ म आफै सर्भाइभ गर्छु, मेरै पैसा खर्च गरेर बस्छु भनेर चाहिँ सोचेर चाहिँ आउनु होला। अनि तपाईँलाई यहाँ धेरै अप्सन्सहरू छ। तपाईँहरूको स्टुडेन्ट हाउसिङहरू चाहिँ तपाईँले 4 टु 5 रेन्जमा पाउनु सक्नुहुन्छ। अनि त्यहाँदेखि प्राइभेट अपार्टमेन्टहरू हुन्छ, तर तपाईँले चाहिँ त्यो चाहिँ के भन्छ सेयरिङमा बस्नु सक्नुहुन्छ। सेयरिङमा बस्यो भने 300 यस्तोसम्म पर्न सक्छ, 300 युरो। अनि तपाईँलाई 100 युरोले चाहिँ खाना दुईजनालाई मजाले पुग्छ महिनाको, किनकि यहाँ ग्रोसरीहरू ठिकै लाग्यो मलाई, सस्तो आइटमहरू पनि छ। त्यही अनुसार एस्टिमेट गरेर चाहिँ पैसा लिएर आउनु होला। अनि त्यस्तै हो, त्यस्तै छ कन्डिसन फिनल्यान्डको। अनि सो तर मलाई चाहिँ राम्रै लागेको छ है गाइस। सो बाई, यति हो इन्फर्मेसन। अगर तपाईँहरूलाई अझै इन्फर्मेसन चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला। म तपाईँहरूको लागि मलाई जे आउँछ, मैले जे देखेको छु, मैले जे भोगेको छु, त्यो चाहिँ तपाईँहरूलाई म सेयर गर्नेछु। अनि सो सब्सक्राइब गर्ने चाहिँ नबिर्सिनु होला। Bye guys.